आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। हामीले हिजो पनि कुराकानी गरेका थियौँ। अब छठ पर्व आउँदैछ, छठी माताको पूजा गर्ने पर्व, विशेष पर्व र सँगसँगै कतिपय धेरै साथीहरू अथवा तराई मूलका साथीहरूलाई खुब मन पर्ने पर्व। अनि हिजो हामीले त्यो भनिसकेपछि हामीले आफूले पनि यसो विचार गर्यौँ। हामीलाई पहिलादेखि थाहा थियो तराई मूलका साथीहरू जानुहुन्छ, गाउँ जानुहुन्छ, अब त्यति देखिँदैन, पसलहरू बन्द बन्द रहन्छन्। ठ्याक्कै आफूले याद गर्दाखेरि पनि त्यही मोटरसाइकल बनाउने साथीहरू, कपाल काट्ने साथीहरू, हैन, अनि सब्जी बिक्री गर्ने साथीहरू अलिक कम देखिँदैछ। याद गर्नुभएको छैन भने अझै पनि याद गर्न सक्नुहुन्छ कि यी साथीहरू अब तराईमा गएर छठ पर्व मान्नका लागि जाँदै हुनुहुन्छ। अब हामी सुरुवात गर्छौँ। यो छठको बीचमा छौँ हामी। दसैँ सकियो, तिहार सकियो, रमाइलोसँगले मनाइयो, जाडो बढिरहेको छ, देउसी भैलो खेल्ने चलन सकिगएको छैन, फट्टाफुट्टा फट्टाफुट्टा देखिरहेको छ, देउसी भैलो आउँदै हुनुहुन्छ, हैन। सबैलाई आफ्नो आफ्नो किसिमको महत्व छ, आफ्नो आफ्नो किसिमको चाडपर्व छ। यी रहँदा रहँदै पनि हामीले यी कुराकानी जोडिरहेका छौँ। अब राशिफल सुरुवात गर्दैछौँ। यो राशिफल चाहिँ मिति विक्रम सम्वत 2075 साल कार्तिक महिनाको 25 गते आइतबारको लागि। पञ्चाङ्ग सुरुवात गर्दाखेरि इस्वी सन् 2018 नोभेम्बर महिनाको 11 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, शरद ऋतु, नेपाल संवत् 1139, कछलाथ्व, कार्तिक शुक्ल पक्षको चतुर्थी तिथि, नक्षत्रमा मूल नक्षत्र परेको छ भने योगमा सुकर्मा योग परेको छ, करणमा वणिजकरण परेको छ भने आनन्दादि योगमा सिद्धि योग परेको छ। चन्द्रमा धनु राशिमा रहेका छन्। काठमाडौँमा सूर्योदय 6:22 हुन्छ भने सूर्यास्त भरे साँझ 5:12 हुनेछ। आज फाल्गुनन्द जयन्ती पनि परेको छ। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ हुनेछ। पढाइमा सुधार आउला। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल रहनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। समय लागे पनि काम सम्पादन हुनेछन्। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने मनोरञ्जनपूर्ण समय रहेको छ। काम धन्दा र व्यवसायको चापले गर्दा प्रेमिकासँग र दाम्पत्य सम्बन्धमा सामान्य चिसोपन देखिन सक्छ। यो कुरा विचार गर्नुहोला। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ आजको दिन।
कर्कट राशि,
कर्कट राशिका लागि भने नचिताएको स्थानबाट धन मनज्ञ धनागमको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगनशीलताको समय रहेको छ भने नयाँ काम पाइनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। अरूको भर पर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छ। यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीसँग सम्बन्ध आत्मीय बन्नेछ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय रहेको छ भने सहयोगीहरूले राम्रो साथ दिनेछन्।
तुला राशि,
तुला राशिका लागि भने सहयोगीहरूले साथ दिनेछन्। काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ। खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय आएको छ। आफ्नै कमजोरीले विवादमा परिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहोला।
बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना छ। स्वादिष्ट भोजनमा मन रमाउनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बढ्नेछन्।
धनु राशि,
धनुराशिका लागि भने अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईँलाई हानि पुर्याउन सक्ने छैनन्। भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ कि भन्ने संकेत गर्दैछ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिने पो हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भन्ने बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै छ। यद्यपि समय बलियो छैन। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला। ठगीमा परिने हो कि भन्ने संकेत गर्दैछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु प्रतिस्पर्धीलाई सजिलै हराउन सकिने किसिमको राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ र त्यसबाट दीर्घकालीन फाइदा हुनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने परिवारमा पाहुनाको चाप बढ्न सक्छ। तिनको आगमनमा महत्त्वपूर्ण समय नाश हुने सम्भावना छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। धैर्यसाथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। यो रह्यो राशिफल। अब सुरुवात गर्दैछौँ 25 गतेका लागि राम्रो अनि अन्य समयहरू। सबभन्दा राम्रो समय चाहिँ 9:24 देखि 10:24 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला र केही समय अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला, शुभ बेलाहरू राम्रा कामका लागि राम्रो मानिन्छन् भने 25 गतेका लागि राहुकाल सावधान रहनुपर्ने समय बेलुका 3:48 देखि 5:09 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामहरूले कुनै पुण्यफल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन सक्छ, मुद्दामा मिलाउन सक्छ। यसरी बताइएको छ, सावधान रहनुहोला। 25 गतेका लागि कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने धेरै राम्रो हुन्छ। अनि सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइरहेको छ। यस अर्थमा यसलाई दोहद भनिन्छ। सँगसँगै तपाईँले यी चिज खाएर यात्रामा जानुभयो भने यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाबाट कसो कसो तपाईँले सही निर्णय गर्न पुगेर जोगिन सक्नुहुन्छ, यो पनि भनाइरहेको छ। सँगसँगै कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पूर्व वा उत्तर दिशाबाट यात्रामा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। चन्द्रमाको दिशा वा सम्मुख वा दाहिनेपट्टि आएर यात्रामा जाँदा राम्रो हुन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। शुभ यात्रा राम्रो बनोस्। अनि सँगसँगै 25 गतेका लागि साइज जुरेका राम्रा कामहरूमा चाहिँ कपडा किनबेच गर्ने, पशुको काम गर्ने, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, बिगार्ने भत्काउने हतियारको प्रयोग गर्ने काम आज गरे राम्रो हुन्छ। यो रह्यो राशिफल अनि जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीसँगबाट तपाईँ अन्य कस्ता जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ वा पूर्वीय दर्शनका, चाडपर्वका, व्रतका, वास्तुका, साहित्यका, ज्योतिषशास्त्रका कुनै पनि जिज्ञासाहरू तपाईँको दिमागमा छ, दुविधा रहेको छ भने हामीलाई भनिदिनु भयो भने हामी त्यसको समाधान खोज्नेछौँ अनि तपाईँलाई सुनाउनेछौँ। हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा तपाईँले हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरबाट सर्च गरेर भेट्न सक्नुहुन्छ। त्यहाँनिर कमेन्ट लेख्न सक्नुहुन्छ। 9841405073 यही मोबाइल नम्बर हो हामीलाई सम्पर्क गरेर भेट्न आउनका लागि। अलिक टाढा हुनुहुन्छ, भेट्न आउन गाह्रो छ भने फोनबाटै पनि तपाईँले हामीलाई साहित्य, मुहूर्त, वास्तु, चिनाहरूको बारेमा सोध्न बुझ्न सक्नुहुन्छ। टेलिफोनिक कन्सल्टेन्सी दिन सक्छौँ हामी, पालै पालो दिन सक्छौँ। अलिक टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने यही मोबाइल नम्बरबाट भाइबरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको हस्तरेखा, तपाईँको फेस रिडिङ हुन्छ नि, यी कुराहरूबाट पनि हामी तपाईँका बारेमा केही भन्न सक्छौँ। कतिपय स्थितिमा हामीसँग जन्ममिति, जन्म समय एक्ज्याक्ट नभइरहेको अवस्थामा पनि तपाईँको हस्तरेखाबाट पनि केही न केही कुराकानी आउने, तपाईँको अनुहारबाट पनि केही न केही कुराकानी आउन सक्ने सम्भावना राख्दछ। यस अर्थमा हामी यस कुराबाट पनि आग्रह गर्छौँ कि तपाईँले सोध्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला विदा माग्छु। प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूले, विभोर अधिकारीज्यूले अनि सुनेर साथ दिनुभयो तपाईँलाई पनि विशेष धन्यवाद दिँदै बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।